जनता आम मानिसले के बुझिरहेको छ भने नेपाल मेडिकल काउन्सिलमा गयो भने अथवा त्यहाँ उजुरी राखियो भने यो सबै कुराको समाधान हुन्छ, डाक्टरलाई कारबाही पनि हुन्छ, क्षतिपूर्ति पनि हुन्छ, फौजदारी पनि हुन्छ भन्ने बुझाइ चाहिँ यो गलत बुझाइ हो। नेपाल मेडिकल काउन्सिलले नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकहरूको चिकित्सकीय अभ्यास मात्रै हेर्छ।
यसले क्षति
चिकित्सकहरूलाई चाहिँ सचेत गराउने, निलम्बन गर्नेदेखि लिएर लाइसेन्स खोज्ने सम्मको अधिकार छ। किन तपाईँले भनेको मान्छे यसमा बसेर तपाईँ छानबिनमा बसिदिनुहोस् भन्दा सबै चिकित्सकहरू खुसी भएर लु नि त म हेरिदिन्छु भन्नुहुन्न। किनभने यो न्यायाधीशले गर्ने काम, विवादित हुन सक्ने काम होइन, अनुसन्धान गर्नुपर्ने काम, टाइम कन्ज्युमिङ हुने काम भएको हुनाले त्यो पनि छैन। त्यस कारणले अर्को समय त्यहाँ लाग्ने।
भागेको घटना
भागेर कहाँ जान्छ चिकित्सक?
त्यस्तो नेपालभन्दा बाहिर गयो
देशै छोडेर भाग्छ? भागेन, को भाग देखाउनुहोस् न। त्यसै हाइपोथेटिकल कुरा नगर्नुहोस् न, भएको कुरा गर्नुहोस् न।
त्यस्तो घटनाहरू छन्
को भाग्यो देखाउनु त। अहिलेसम्म 26,000 चिकित्सकमा त्रुटि गरेर चाहिँ के अरे ज्यान मारेर चाहिँ गायब भएको भनेर चाहिँ कुन चाहिँ डाक्टर भएको देखाउनुहोस्। अस्पतालमा मर्ने जम्मै मान्छे जति मर्दै जान्छन् तिनलाई सजाय गर्दै जाने हो भने त ठुल्ठुला डाक्टर त सयौँ वर्ष जेलमा जान्छन् नि। अब तपाईँ जबरजस्ती आरोप लाउनु भयो नि त कागज लुकाउँछ भन्दा यस्तो भन्न पाउनुहुन्छ तपाईँ?
हुन्छ नि घटनाहरू।
शङ्का गर्न पाइँदैन। शङ्का गर्ने नि उपचार नगर्ने, लामो कुरै छैन। शङ्का गर्ने नि उपचार नगर्ने, त्यो अस्पतालमा नजाने। तर जस्तो अब डाक्टर नभइकन डाक्टर भएँ भन्ने कुरा होइन, अब भएभरका रोग जम्मै निको पार्छु भन्ने कुरा पनि आएका छन्। सबैजना किन मेडिकल काउन्सिलमा खनिनुहुन्छ पनि भन्छु कि कहिलेकाहीँ।
दर्शक महानुभावहरू नमस्कार, रेसकोर्स टिममा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी मेडिकल काउन्सिल नेपाल कार्यालयका प्रवक्ता डाक्टर कृष्ण सरसँग हामी छौँ र खास गरेर मैले आजको विषयवस्तु उठान गर्न खोजेको के हो भने नेपालमा चिकित्सकहरूलाई नियमन गर्ने एउटा निकाय पनि हो यो। यो निकायले थुप्रै किसिमका चाहिँ अस्पतालहरूमा घटेका घटनाहरू, विशेष गरेर चाहिँ त्यो चिकित्सकको लापरवाहीका कारणले हुने अथवा घट्ने घटनाहरूको विषयले चाहिँ थुप्रै पीडाहरू चाहिँ भोग्नु परेको अवस्था छ। त्यसो भएको हुनाले त्यो खालको पीडालाई नियमन गर्नको लागि यस कार्यालयले गरेको गतिविधिहरू के कस्तो छ र यो कार्यालयमा कस्ता कस्ता किसिमका चाहिँ घटनाहरू आइरहेको छन् र त्यसको चाहिँ कारबाहीको प्रोसेस कस्तो हुन्छ, कानुनी प्रावधान के छ, यो विषयमा जान्नको लागि र आम श्रोता तथा दर्शकहरूलाई चाहिँ जानकारी गराउनको लागि हामीले कुराकानी गर्न लागिरहेको छौँ। डाक्टर साहब, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद,
खास गरेर यस कार्यालयले नेपालमा जो चिकित्सकहरूको लापरवाहीका कारणले गर्दाखेरि हुने घटनाहरू, कस्ता कस्ता किसिमको घटनाहरू यस कार्यालयमा आएको छन् र त्यसलाई कसरी नियमन गरिरहनु भएको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। नेपाल मेडिकल काउन्सिलमा चिकित्सकहरूले गरेको उपचार सम्बन्धी विषयलाई लिएर उजुरीहरू आउँछन्। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने उपचारसँग सम्बन्धित हुँदै गर्दा यसका तीनटा पक्ष छन्, तीनटा आयामहरू छन्। एउटा आयाम भनेको चिकित्सकले गरेको लापरवाही हो कि होइन, हेलचेक्राइ हो कि होइन भन्ने एउटा विषय हुन्छ। दोस्रो विषय भनेको त्यो उपचारको कारणले भएको क्षति र त्यसको क्षतिपूर्ति हुन्छ। तेस्रो भनेको उपचार गर्दा यो मुलुकी संहिता अन्तर्गतको ऐन आकर्षित भएर फौजदारी मुद्दा हुने, यसको तीनटा आयाम हुन्छ। तपाईँले ठिकै प्रश्न उठाउनुभयो, तर आम जनता आम मानिसले के बुझिरहेको छ भने नेपाल मेडिकल काउन्सिलमा गयो भने अथवा त्यहाँ उजुरी राखियो भने यो सबै कुराको समाधान हुन्छ, डाक्टरलाई कारबाही पनि हुन्छ, क्षतिपूर्ति पनि हुन्छ, फौजदारी पनि हुन्छ भन्ने बुझाइ चाहिँ यो गलत बुझाइ हो। नेपाल मेडिकल काउन्सिलले नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकहरूको चिकित्सकीय अभ्यास मात्रै हेर्छ। यसले क्षतिपूर्ति पनि हेर्दैन। क्षतिपूर्ति हेर्नु पर्यो भने सिडिओको अध्यक्षतामा बनेको समिति छ, त्यसले हेर्छ। फौजदारी पर्यो भने सहमहान्यायाधिवक्ताको संयोजकतामा बन्ने समितिले हेर्छ। त्यसो हुनाले हामीले हेर्ने भनेको चिकित्सकको कुरा भयो। अब दोस्रो, यो म अरू जवाफ दिनुभन्दा अगाडि एउटा के भन्छु भने चिकित्सकीय पेसा एउटा यस्तो गम्भीर विषय छ, हामीले शब्दहरूको प्रयोग गर्दाखेरि पनि जस्तो एउटा लापरवाही भन्ने शब्द छ, एउटा त्रुटि भन्ने चिज छ। सामान्य त्रुटि भएको कुरा अथवा नियतवश नगरेको कुरा, तर गलत भएको कुरा लापरवाही होइन। तर यहाँ सबैजसो साथीहरूले कुनै घटना अप्रत्याशित अथवा नसोचेको घटना घट्यो भने यो चाहिँ लापरवाही भयो भनेर ठ्याक्कै पहिले छाप लाएर त्यसलाई पातालै पुर्याउने काम भएको छ। यो गलत छ र म सबै सर्वसाधारण साथीभाइहरूलाई त्यसो नगर्न हुन र त्यसको विषयको गम्भीरतालाई हेर्न अनुरोध गर्छु पत्रकार महोदय लगायत। किनभने एकपल्ट एकजना चिकित्सकको अथवा कुनै पनि व्यक्तिको नाम बाहिर गइसकेपछि त्यो फिर्ता आउँदैन। त्यसो हुनाले लापरवाही हो कि होइन, त्रुटि हो कि होइन भन्ने कुरा बुझेर मात्रै समाचार सम्प्रेषण गर्न म अनुरोध गर्दछु। एउटा मेरो त्यो हो। दोस्रो गम्भीर कुरा के छ भने चिकित्सकीय अभ्यासमा त्रुटि सानो हुन्छ तर त्यसको असर ठुलो हुन्छ। जस्तो उदाहरणको लागि चक्कु चलाउँदै जाँदा बोसोमा पऱ्यो भने केही फरक परेन, त्यो निको हुने भयो। नसामा पऱ्यो भने त हलहल रगत आउने भयो। त्यस कारणले सानो त्रुटिले ठुलो असर गर्छ र अब उजुरी हाल्ने मान्छेहरूको नजरमा के हुन्छ भने उहाँहरू चाहिँ असर हेर्नुहुन्छ। त्यस कारणले हाम्रो अनुरोध के छ भने त्रुटिको पक्ष मेडिकल काउन्सिलले हेर्ने र असरको पक्ष क्षतिपूर्तिले हेर्ने, जुन सिडिओले हेर्छ। कमसेकम यति मात्रै कुरा हामीले छुट्याउन सकियो भने त्रुटि कति हो त्यही अनुसारको सजाय, रिजल्ट के हो त्यसको नतिजा के हो त्यही अनुसारको क्षतिपूर्ति भयो भने यो कुरा मिल्छ। त्यस कारणले अहिले हामीले नेपाल मेडिकल काउन्सिलले स्वास्थ्य मन्त्रालयलाई अनुरोध पनि गरेको छ कि यी तीनवटा विषय एकै ठाउँ राख्ने र एकजना मानिसले उजुर गरिसकेपछि त्यसको छिनोफानो कसरी हुनु पर्यो भने त्यसको छिनोफानो चाहिँ यो मेडिकल काउन्सिलपट्टि, यो क्षतिपूर्तिपट्टि, यो फौजदारीपट्टि भनियो भने ती मानिसहरू अलमल हुँदैनन्। जस्तो उदाहरणको लागि एकजना साथीले खास मुद्दा चाहिँ क्षतिपूर्तिको थियो, मेडिकल काउन्सिलमा हाल्नुभयो। मेडिकल काउन्सिलले चाहिँ छानबिन गर्दै जाँदा यो त क्षतिपूर्ति रहेछ भन्दा त उसको त समय पनि लस भयो, धैर्यता पनि लस भयो, पैसा पनि लस भयो। त्यसो हुनाले अहिले हाम्रो नयाँ प्रस्ताव चाहिँ के छ भने यो एउटा यस्तो निकाय होस् जुन निकायले क्षतिपूर्तिमा जाने हो कि फौजदारीमा जाने हो कि चिकित्सकको कारवाहीमा जाने हो भन्ने कुरा पहिला एउटा समितिले निर्णय गर्ने, त्यस पछाडि चाहिँ काम अगाडि बढाइयो भने यो अलि छिटो हुन्थ्यो। त्यस कारणले यो ढिलाइ भएको कुरा हामीले पनि महसुस गरेका छौँ। र अब कसैले उजुरी गर्यो कोही चिकित्सकको बारेमा भने हाम्रो प्र्याक्टिस के छ भने तीनजनाको समिति, विज्ञ समिति बन्छ, हामीसँग आचरण तथा स्वास्थ्य समिति छ, त्यसले छानबिन गर्छ। त्यसले छानबिन गरेपछि फुल हाउस भनेको पूर्ण बैठकले निर्णय गरेपछि त्यो अन्तिम हुन्छ। र धेरै जसो मुद्दाहरू हाम्रो प्रक्रियामै भएको छन्, कति मुद्दा टुङ्गी पनि सकेका छन्। त्यस कारण यो चाहिँ एउटा नियमित प्रक्रिया भएको हुनाले आउने जाने क्रम चलिरहेको छ। तर पनि के हामीले पनि महसुस गरेका छौँ भने एकद्वार प्रणाली भने जस्तो एक ठाउँमा उजुर गरेपछि एक ठाउँमा भनिसकेपछि त्यही निकायबाट छिनोफानो भइदियो हुन्थ्यो भन्ने जुन किसिमको माग छ यो एकदम जायज छ। तर अहिले त्यस्तो हुन सकेको छैन। केही ऐनहरू संशोधन गर्नुपर्ने आवश्यकता छ।
ऐनमा के व्यवस्था छ त?
यही हो व्यवस्था।
होइन, जस्तो चिकित्सकलाई कस्तो किसिमसम्मको चाहिँ कारबाही हुन्छ त?
चिकित्सकहरूलाई चाहिँ सचेत गराउने, निलम्बन गर्नेदेखि लिएर लाइसेन्स खोज्नेसम्मको अधिकार
लाइसेन्स खोज्नेसम्मको अधिकार छ।
छ।
कस्तो अवस्थामा लाइसेन्स खोजिन्छ?
गम्भीर प्रकृतिको त्रुटि हो भनेर सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यले रुजु गर्यो भने त्यसको लाइसेन्स खारेज हुन्छ।
कतिसम्म चाहिँ केसहरू यहाँ उपलब्ध छ अथवा चाहिँ आएको छ, त्यस्तो खालको चाहिँ उजुरीहरू आएको छ के छ?
अब म गनेरै त बसेको छैन, 15-20 वटा होला।
15-20 वटा, त्यति धेरै आउँदैनन्।
यसलाई पनि कहाँ कम भन्न सकियो र, यो पनि कम होइन नि, 15-20 वटा भनेको धेरै हो नि।
15-20 वटा केसहरू आइरहेका छन्।
आइरहेको
सेवाग्राहीहरूको गुनासो के छ भने लामो समयदेखि चाहिँ उजुरी मेडिकल काउन्सिलमा चाहिँ दर्ता गर्ने, तर त्यसको चाहिँ सुनवाई नहुने, ल झन्डै चाहिँ 1 वर्ष 1.5 वर्षदेखिको केसहरू चाहिँ पेन्डिङमा रहेको छ भन्ने सेवाग्राहीको गुनासो छ। खास के हो, के कारणले गर्दा त्यस्तो पेन्डिङ हुन्छ?
त्यस्तो लाग्न पाउँछ, मलाई छिटो न्याय चाहियो, छिटै गरिदियो हुन्थ्यो भन्ने स्वाभाविकै हो, त्यसमा हामीले अन्यथा लिनु हुँदैन। त्यही भएर मैले प्रक्रिया बताउँदै थिएँ, कसैले उजुरी हाल्यो भने पहिला कुरा त्यो उजुरीलाई हामीलाई कम्प्लिट गर्न टाइम लाग्छ। जस्तो उदाहरणको लागि म फलाना अस्पताल गएको थिएँ, मेरो यस्तो भयो भन्नुहुन्छ, तर हामीलाई त त्यतिले पुग्दैन। हामीलाई त के चाहिन्छ भने मान्छेको नाम, चिकित्सकको नाम, घटना घटेको, यी सबै चिजहरूको विवरण कानुनी ढङ्गबाट चाहिने भयो। एउटा ढिलाइ त्यहाँ हुने भयो। दोस्रो ढिलाइ त्यस पछाडि हामीले समिति बनाउँछौँ। त्यो समिति बनाउँदाखेरि पनि के हुन्छ भने उपयुक्त त्योसँग विषय विज्ञ, त्यो विषय जान्ने मान्छे चाहियो। अनि कतिपय चिकित्सकहरू अब चिकित्सकै कुरा छानबिन गर्न त चिकित्सकले नै गर्नु पर्यो, अरू त विषय विज्ञ हुन सक्दैन। अब यो चिजमा नै अलिकति ढिलाइ हुन्छ, किन तपाईँले भनेको मान्छे यसमा बसेर तपाईँ छानबिनमा बसिदिनुहोस् भन्दा सबै चिकित्सकहरू खुसी भएर लु नि त म हेरिदिन्छु भन्नुहुन्न।
किनभने यो न्यायाधीशले गर्ने काम, विवादित हुन सक्ने काम होइन, अनुसन्धान गर्नुपर्ने काम, टाइम कन्ज्युमिङ हुने काम भएको हुनाले त्यो पनि छैन। त्यस कारणले अर्को समय त्यहाँ लाग्ने। तेस्रो कुरा, त्यस पछाडि अब प्रमाण सङ्कलन गर्नु पऱ्यो। प्रमाण सङ्कलन गर्दा दुवै पक्षको कुरा सुन्नु पऱ्यो। तपाईँले चिकित्सकले पनि गरेको के हो, भएको रेकर्ड अथवा त्यसको प्रमाणहरू के छन् र पीडित पक्षको पनि कुरा सुन्दाखेरि समय चाहिँ नेचुरली लाग्छ। त्यस कारणले ढिलो चाहिँ होइन, यसलाई ढिलो भयो भनेर बुझ्नुभन्दा पनि यो प्राकृतिक रूपमा यो समय लाग्ने विषय नै हो।
जस्तो पीडितको अथवा चाहिँ सेवाग्राही भनौँ अथवा पीडित भनौँ, पीडितको चाहिँ कुनै अङ्ग गुम्यो, सम्बन्धित अस्पतालमा चाहिँ कार्यरत चिकित्सक भाग्यो भने के हुन्छ? उसले त न्याय त पाउँदैन, पीडितले न्याय त पाउँदैन, ऊ भाग्यो नि त।
भाग्यो,
जस्तो चिकित्सक भागेको घटना,
भागेर कहाँ जान्छ चिकित्सक?
जस्तो नेपालभन्दा बाहिर गयो,
देशै छोडेर भाग्छ? भागेन, को भाग देखाउनुहोस् न। त्यसै हाइपोथेटिकल कुरा नगर्नुहोस् न, भएको कुरा गर्नुहोस् न।
त्यस्तो घटनाहरू छन्।
को भाग्यो देखाउनु त। अहिलेसम्म 26,000 चिकित्सकमा त्रुटि गरेर चाहिँ के अरे ज्यान मारेर चाहिँ गायब भएको भनेर चाहिँ कुन चाहिँ डाक्टर भाग्यो देखाउनुहोस् न। भाग्दैन, भागेको छैन।
भाग्दैन, डाक्टर भाग्दैन,
भाग्यो भने भन्नु होला, हाइपोथेटिकल होइन, भन्नुहोस् न प्रमाण होइन।
हाइपोथेटिकल कुरा होइन, भाग्यो भने के हुन्छ? कानुनमा के छ त्यो कुरा भनिदिनुहोस्।
तपाईँले आशा गरे अनुरूपको रिजल्ट आएन भने लापरवाही भयो, दुईवटा ढुङ्गाले फुटाइदिइहाल्यो अस्पताल, यो एउटा कल्चर भयो क्या।
हजुर,
त्यस कारणले हामीले न्याय दिन खोज्दा पनि यसको प्रक्रिया छ। किनभने तपाईँले न्याय दिँदै गर्दाखेरि डाक्टरलाई पनि त मर्का पर्नु भएन, बिरामीलाई पनि मर्का पर्नु भएन, एक। अनि दोस्रो कुरा मैले अघि नै भनिसकेँ कि उपचारसँग सम्बन्धित सबै कुरा हामीसँग जोडिँदैन। जस्तो उदाहरणको लागि हामीलाई अस्पताल हेर्ने अधिकार छैन, त्यो स्वास्थ्य मन्त्रालयले हेर्छ। हामीलाई दबाईको रेगुलेट गर्ने अधिकार छैन, औषधि व्यवस्था विभागले गर्छ। हेर्नुहोस् है, अब हामीलाई चाहिँ त्यो मान्छेको क्षतिपूर्ति तोक्ने अधिकार छैन, सिडिओले गर्छ। हाम्रा भागमा परेको चिकित्सक मात्रै हो। र कुरा के हुन्छ भने चिकित्सकले के गर्यो त भन्दाखेरि चिकित्सकले गरेको सानो त्रुटिले ठुलो रिजल्ट आएको हुनाले भए जति रिजल्ट सबै बोकाउँछन्। तर मेडिकल काउन्सिलले त्यसो गर्दैन। मेडिकल काउन्सिलले त्रुटि हेर्छ, मेडिकल काउन्सिलले लापरवाही हेर्छ, कन्सिक्वेन्स हेर्दैन। यो मैले बुझाउन सकिसकिनँ। उसको कन्सिक्वेन्स त्यस्तो हुने हो भने त अस्पतालमा मर्ने जम्मै मान्छे जति मर्दै जान्छन् तिनलाई सजाय गर्दै जाने हो भने त ठुल्ठुला डाक्टर त सयौँ वर्ष जेलमा जान्छन् नि। त्यस्तो हुँदैन। त्यस कारण हामीले हेर्ने भनेको र उजुरमा न्याय दिने भनेको के हो भने त्यो बिरामीलाई मर्का परेको हो कि होइन भन्ने अर्थ चाहिँ के हो भने उसलाई उचित उपचार भयो कि भएन, उसको हुनुपर्ने उपचार भयो कि भएन, हुनुपर्ने को ठाउँमा उल्टो भयो कि भएन भनेर हेर्ने मात्रै हो हामीले। अनि त्यसै अनुसारको सजाय हुने हो। त्यसैले चिकित्सा विज्ञानमा पनि एउटा के बुझ्नुहोस् भने यो रेडियो बना जस्तो होइन। एउटै औषधि मैले खाँदा मलाई केही नहुने, तपाईँलाई बर्रै फोका उठेर एलर्जी हुन सक्छ, ठिक छ। तर त्यो त हाम्रा पुस्तकमा लेखिएको छ, हामी पढिराखेका छौँ। त्यसो हुनाले अब के भन्न पाउनुहुन्न तपाईँले भने यो औषधि दिएर मलाई बररै पारो, यो डाक्टर त खतम रहेछ भन्ने जुन जनमानस छ त्यो त होइन नि त सत्य हो। त्यसैले मेडिकल काउन्सिल यस्तो अन्धाधुन्द निर्णय त गर्दैन, यो भिडको निर्णय त हुँदैन। त्यस कारणले विज्ञानमा आधारित, साइन्टिफिक इभिडेन्समा आधारित भएको हुनाले चित्त बुझ्नु नबुझ्नु अर्को। त्यसै हुनाले मैले के भनेको भने चिकित्सकले गरेको काम कारबाहीको हदसम्म नेपाल मेडिकल काउन्सिल जिम्मेवार छ र त्यो जिम्मा लिन्छ। तर त्यसको कन्सिक्वेन्सेसको बारेमा उसलाई कति नोक्सानी भयो, कति हानि भयो, के भयो भन्ने कुरा जुन क्षतिपूर्तिको कुरा आउँछ अथवा थुनछेकको कुरा आउँछ अथवा कसैले रिस रागले चाहिँ भनौँ न अनावश्यक रूपमा चाहिँ उपचार गर्यो भने तिनीहरू फौजदारीपट्टि जाने भएको हुनाले यसलाई मिलाउनु पर्छ भन्ने हाम्रो सुझाव छ। अहिले पनि यो एक किसिमले जनतालाई पनि अलिकति कन्फ्युजन छ, यो त छँदैछ। तर अहिले भएको विद्यमान अवस्थामा चाहिँ हाम्रो लिमिटेसन छ भन्न खोजेको, मेडिकल काउन्सिलको लिमिटेसन चिकित्सकको काम कारबाहीसँग मात्रै सीमित छ। मेसेज मैले यही दिन खोजेको।
कुनै घटना घट्यो, घटना घटेको कति समयभित्र चाहिँ मेडिकल काउन्सिलमा उजुरी गर्नुपर्छ अथवा चाहिँ त्यो दिनुपर्छ, त्यस्तो हदमा के छ?
त्यस्तो हदमा त हामीले तोकेको छैन। सामान्यतया मानिसहरू 30-35 दिनमा आउँछन्, दिनुपर्ने मानिसहरू आउँछन्।
30-35 दिनमा आउँछन् भनेको खुल्ला छ।
अब हामीले त्यस्तो तोक्या पनि छैन, खुल्लै छ। अब तर कसो छ वर्षौँ पुरानो भयो, अब 3 वर्ष 4 वर्ष भइसक्यो कागजपत्रै भेटिएन भन्ने चाहिँ अब हामी पनि सक्दैनौँ। एउटा केस आएको थियो, एउटा डाक्टरले 10 वर्ष अगाडि मलाई उपचार गरेको भनेर एउटा कागज लिएर आउनु भएको थियो। हामीले त्यो अस्पताललाई सोध्यौँ, यसको त रेकर्डै छैन भन्नुभयो। त्यस्तो पनि आउँछ, नआउने होइन, तर सामान्यतया आउने केसहरू तात्तातै आइहाल्छ, त्यसो साह्रो डिले हुँदैन,
जस्तो हस्पिटलले रेकर्ड, हस्पिटलको रेकर्ड र मेडिकल काउन्सिलसँग त्यस्तो केही टेक्निकल त्यस्तो खालको कनेक्टेड केही हुन्छ?
हुँदैन।
जस्तो हस्पिटलले रेकर्ड लुकाउन सक्ने भयो नि त।
त्यो त विश्वास गर्नु पर्यो,
विश्वास कसले गर्ने? पीडितले कि नेपाली मेडिकल काउन्सिलले?
तपाईँले सबैले यस तपाईँ विश्वास मानेरै उपचार गर्न गएको हो नि, होइन र? तपाईँलाई जबरजस्ती कसैले फलानामा उपचार गर्दा भन्दैन, किन भएन?
तर पारदर्शिता भएन नि त। कसरी भयो पारदर्शिता?
अब तपाईँ जबरजस्ती आरोप लाउनु भयो नि त, त्यो कागज लुकाउँछ भन्दा यस्तो भन्न पाउनुहुन्छ तपाईँ? कि तपाईँले भन्नु पऱ्यो फलानाले लुकायो भनेर, त्यो हेरौँला।
जस्तो
तर होइन भने अस्पतालले लुकायो भने के, चोर्यो भने के, हिँड्दा हिँड्दै बाटोमा ढुङ्गाले हान्यो भने के, यस्तो प्रश्न अलि नगरौँ न।
तर यो त जनताको चाहिँ हस्पिटलप्रति अथवा चाहिँ स्वास्थ्य व्यवसायीप्रतिको चाहिँ शङ्का त हुन्छ नि त डाक्टर साहब।
सुन्नुहोस्, शङ्का गर्न पाइँदैन, शङ्का गर्ने नि उपचार नगर्ने, लामो कुरै छैन। शङ्का गर्ने नि उपचार नगर्ने, त्यो अस्पतालमा नजाने। तर त्यहाँ जाँदाखेरि चाहिँ अब कागजै लुकायो जम्मै गयो, किनभने त्यो कागज लुकाउन किन मिल्दैन भने त्यो कागजको एउटा प्रति त साथीहरूसँग नि हुन्छ नि, होइन? त्यस कारण तपाईँले भने जस्तो हुँदैन।
ओके, अब हामी अर्को एउटा विषयमा कुराकानी गरौँ। जस्तो एउटै हस्पिटलले बारम्बार एउटै डाक्टरले चाहिँ 4-5वटा केसमा चाहिँ मतलब चाहिँ त्यो उसले एक खालको चाहिँ कमजोरी गर्यो र त्यही मतलब उजुरी चाहिँ यहाँ प्रेस काउन्सिलमा आयो भने पटक पटक एउटै मान्छेले गर्यो भने त्यस्तो खालको चाहिँ डाक्टरलाई अहिलेसम्म कारवाही गरिएन भन्ने एउटा तपाईँलाई मैले उदयपुरको सिभिल हस्पिटलको कुरा गरेँ। त्यो जनताको पीडा छ, पीडितको आक्रोश छ, खास के हो यो विषयमा बताइदिनुहोस् न।
त्यस्तो त आएको छैन आउन चाहिँ। जस्तो अब डाक्टर नभइकन डाक्टर भएँ भन्ने कुरा होइन, अब भएभरका रोग जम्मै निको पार्छु भन्ने कुरा यी पनि आएका छन्। नन डाक्टरहरूका कुरा जोडिन्छन्, ती नन डाक्टरहरू हामीसँग जोडिँदैनन्। अब अथवा अरू काउन्सिलमा दर्ता भएका रहेछन् भने त्यो पनि हामी हेर्न सक्दैनौँ, एक। अब दोस्रो कुरा छानबिनको कुरामा चाहिँ केही समय लाग्ने कुरा मैले स्वीकार गरिसकेँ, किनभने यो न्याय दिने कुरा हो। हामीले न्याय दिँदाखेरि अथवा हामीले छानबिन गर्दाखेरि डाक्टर पनि मार्कामा पर्नु भएन, बिमारी पनि मार्कामा पर्नु भएन, त्यो न्युट्रल हुनु पऱ्यो, त्यस कारणले समय लाग्छ।
एकदमै
तर एउटै मान्छेको बारम्बार आउँदाखेरि हामीले त्यही ढङ्गले उसलाई चाहिँ निगरानी गर्ने हेर्ने कुरा चाहिँ छँदैछ। तर विडम्बना के छ भने हामीले अरू चिज हेर्न पाइँदैन कि। जस्तो उदाहरणको लागि त्यहाँ हेल्थ एसिस्टेन्टले उपचार गरेको रहेछ भने हाम्रो परेन, ल हेर्नुहोस् है समस्या, त्यो अर्को काउन्सिलमा गयो, त्यो मेरो मान्छे होइन नि त त्यो दर्ता गरेको होइन।
हजुर।
अब त्यस कारणले यो कम्प्लिकेसन चाहिँ आम जनताले नबुझेको पनि हुनसक्छ। त्यस कारणले हामी चाहिँ चिकित्सकको कारवाहीसँग सम्बन्धित छौँ। अब कतिपय कुरामा चाहिँ के छ भने चिकित्सक हुँ भन्छ तर चिकित्सक होइन रहेछ भने त्यसमा हामीले कारवाही गर्न मिल्छ। नपाएको उपाधि लिएकोमा 3 महिना अनि के अरे 3000 जरिमाना, 3 महिना कैद, यस्तो व्यवस्था छ। र अर्को कुरा चिकित्सकै कुरा हो भने चाहिँ उनीहरूलाई चाहिँ के अरे सचेत गराउने, नसिहत दिने, 2 महिना निलम्बन गर्ने, 2 वर्ष निलम्बन गर्ने, यो व्यवस्था छ। त्यही अनुसारले कारवाही अगाडि बढ्छ।
हेल्थ असिस्टेन्टहरूको चाहिँ अर्कै अर्कै काउन्सिल छ, स्वास्थ्य व्यवसायी परिषदले हेर्छ भनेपछि यहाँबाट विशुद्ध चाहिँ एमबिबिएस डक्टरहरूको मात्रै हेरिन्छ कि कस्तो के
स्वास्थ्य व्यवसायी परिषद एमबिबिएस र बिडिएस डाक्टरहरूको कुरा।
हेरिन्छ?
अर्को पनि के छ भने अब मैले अन्त पनि भन्छु, तपाईँलाई पनि भन्छु, के हो भने सबैजना किन मेडिकल काउन्सिलमा खनिनुहुन्छ पनि भन्छु कि कहिलेकाहीँ।
हजुर,
किनभने आयुर्वेद काउन्सिल छ, आयुर्वेदका पनि डाक्टर छन् नि, एनएचपिसीमा पनि एमपिएच एमएससी सबै छन् नि त, स्वास्थ्य नर्सिङमा पनि पिएचडी छन् नि त। अनि यिनको चाहिँ कहीँ कुरा नआउनु पर्ने अनि डाक्टरै मात्रै आउनुपर्ने पनि अलिक विडम्बनापूर्ण कुरा छ।
किन आयो होला?
किनभने यो चाहिँ टिमवर्क हो, डाक्टर टिम लिडर हो, यो मानियो। तर यो के छ भने यो चाहिँ एकजनाको कुरा होइन, यो एकजनाको कुरा होइन, यो चाहिँ टिमै हो। त्यसो हुनाले अहिले हामीले अर्को प्रस्ताव पनि के गरिरहेका छौँ भने एउटा अन्तर काउन्सिल समन्वय समिति हुनुपर्छ कानुनले व्यवस्था गरे अनुसार। त्यो चाहिँ मेडिकल काउन्सिलको पहलमा हाम्रो डाक्टर भगवान कोइराला अध्यक्ष भएर आउनुभएपछि चाहिँ हामीले बनायौँ होइन। तर आफू समझदारी गरेर र त्यो कमिटीले संयुक्त अनुगमन अस्ति कोभिडको बेला पनि गर्यो, त्यसले चाहिँ अलिकति सही रूप दिन्छ। र हाम्रो भनाइ के छ भने 5वटै व्यावसायिक काउन्सिल, स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागको एउटा समन्वय समिति बन्यो भने त्यो चाहिँ पूर्ण हुन्छ। तपाईँले भने जस्तो त्यहाँ चाहिँ अब नर्स पनि पऱ्यो, एचए पनि पऱ्यो, फार्मेसी पनि पऱ्यो होइन, सबैजना परिसकेपछि अब एकपल्ट त्यो टिम गयो अथवा त्यसलाई प्रतिनिधित्व गर्यो भने चाहिँ अब कोही उम्किएन र न्याय पनि अलिक छिटो हुन्छ भन्ने हो। तर के छ भने यताउति गर्यो मेडिकल काउन्सिल, यताउति गर्यो मेडिकल, मैले नआउनु भनेको अथवा किन उजुरी गरेको भनेको चाहिँ होइन। तर तपाईँ जस्तो मिडियाले नि के गर्नु पऱ्यो भने अन्त नि सोध्नु पऱ्यो, कतिवटा कारवाही गर्नुभन्दा जसरी मलाई यहाँ तपाईँ सोधिरहनु भएको छ अन्त पनि सोध्नु पऱ्यो होइन, एकै ठाउँमा
सोधेको छु, आजै मात्रै स्वास्थ्य व्यवसायी परिषदमा मैले एउटा इन्टरभ्यू गरिरहेको छु डाक्टर साहब।
हो एकै ठाउँमा सोध्नु पऱ्यो, बुझ्नुभयो।
हजुर,
अरूले कतिवटा गरे त, अरू काउन्सिलहरूको पनि त कारवाही छ नि त, अरू काउन्सिलहरूको पनि के भन्छ भने एउटै दायित्व छ। त्यसो हुनाले मैले अरूले गरे गरेन भन्ने मैले कुरा निकालेको होइन। तर निष्कर्ष के हो भने मेडिकल व्यवसाय, चिकित्सा व्यवसाय सामूहिक व्यवसाय भएको हुनाले सामूहिक काम हुन्छ। जस्तो डाक्टरले औषधि लेख्छ, नर्सले दिन्छ, त्यो औषधि फार्मेसीले दिन्छ, यी जोडियो नि त। तर मेडिकल काउन्सिलले त जोड्दैन त्यो। त्यसो हुनाले यो सबै चिज जोडिने भन्ने हाम्रो सल्लाह हो। यो जोडिएको समिति भयो भने तपाईँले भनेको जस्तो पीडितले पाउने न्याय, पीडितले पाउने क्षतिपूर्ति एकै ठाउँबाट निर्गोल हुन्थ्यो र एउटै ढङ्गले जान्थ्यो भने र पाउँथ्यो।
छिटो पनि न्याय पाउँथे।
अहिले त ढिलाइ छ, त्यो त म पनि स्वीकार गर्छु। किनभने त्यो इभिडेन्स पर्खिँदा जस्तो भनौँ न, अब केसको नाम किन लिनु, उपचार गर्दा गर्दा ल्याबोरेटरीको मान्छे जोडियो भने त फेरि उता जानु पर्यो, उताबाट छुट्टै कारवाही हुने भयो, यताबाट छुट्टै कारवाही हुने भयो, यताकाले डाक्टर हेर्ने भयो, उताकाले ल्याब हेर्ने भयो, यस्तो खालको प्राविधिक ढिलाइ पनि भएको छ। त्यो यसलाई मिलाउनु पर्छ।
हुन्छ डाक्टर साहब, हामीलाई यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो, यो समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, हामी नेपाल मेडिकल काउन्सिलमा हामी चाहिँ आज डाक्टर कृष्ण अधिकारी सरसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र खास गरेर चाहिँ अस्पतालका चिकित्सकहरूको लापरवाही अथवा चाहिँ त्रुटिका कारणले गर्दाखेरि पीडितले भोग्ने पीडाको विषयमा हामीले कुराकानी गऱ्यौँ र यहाँले चाहिँ हेरिदिनु हुनेछ र देशपोस्ट टिभीलाई निरन्तर फलो गरिदिनु हुनको लागि अनुरोध गर्दै हामी आजको बसाइबाट बिदा हुन चाहन्छौँ।
नमस्कार।
धन्यवाद, नमस्कार।